सुनचाँदीको मूल्यमा आज पनि गिरावट, डलरको वृद्धि भने कायमै। मध्यपूर्वमा जारी तनावका कारण निकै उतार चढाव देखिएको सुनको मूल्यमा साताको अन्तिम कारोबारको दिन पनि गिरावटले निरन्तरता पाएको छ। अन्तर्राष्ट्रिय बजारलाई पछ्याउँदै साताको अन्तिम कारोबारको दिन शुक्रबार छापावाला सुनको मूल्य प्रतितोला 800 रुपियाँले घट्दै 1,94,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि बिहिबार स्थानीय बजारमा छापावाला सुन प्रतितोला 1,95,500 रुपियाँमा कारोबार भइरहेको थियो। सुनको मूल्यमा गिरावट कायम हुँदा अमेरिकी डलरको मूल्यले भने आफ्नो वृद्धिलाई निरन्तरता दिएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको बिक्री दर 139 रुपियाँ 6 पैसा तथा खरिद दर 138 रुपियाँ 46 पैसा तोकिएको जनाएको छ। यसअघि बिहिबार एक अमेरिकी डलरको बिक्री दर 138 रुपियाँ 67 पैसा तथा खरिद दर 138 रुपियाँ 7 पैसा तोकेको थियो। सुनको मूल्यमा गिरावट आएर डलरले वृद्धिलाई निरन्तरता दिएका दिन अर्को बहुमूल्य धातु चाँदीको मूल्य समेत 50 रुपियाँले घट्दै प्रतितोला 2150 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यसअघि बिहिबार चाँदी प्रतितोला 2200 रुपियाँमा कारोबार भइरहेको थियो।